नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि बिकाश बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक तथा लोकसेवा आयोगले लिने विभिन्न परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौँ। यस्तै यस्तै भिडियो प्राप्त गर्न हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोमा नेपालको संविधानसँग सम्बन्धित काठमाडौँका विभिन्न इन्स्टिच्युटहरूमा पढाइ भएको विभिन्न प्रश्न उत्तरहरू लिएर आएका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको यस भिडियो भाग 1 रहेको छ। हामी क्रमशः भिडियोहरू लिएर आउनेछौँ। यस महिनाको क्विजको प्रश्न रहेको छ। प्रश्न, एसियाका तारा भनेर कसलाई चिनिन्छ? कमा छ सीता, खमा राम, गमा छ गौतम बुद्ध र घमा छ भ्रिकुटी। प्रश्नको उत्तर दिँदा यसै भिडियोको कमेन्ट बक्समा अथवा फेसबुकको पेजमा गई दिन सक्नुहुनेछ। तल कमेन्ट बक्समा उत्तर दिनुभयो भने तपाईहरुलाई हामी मेल गर्नेछौँ र फेसबुकको पेजमा उत्तर दिनुभयो भने हामी इनबक्स गर्नेछौँ। पुरस्कार भनेको 100 रुपियाँको रिचार्ज कार्ड जुनसुकै नेटवर्कको सिममा। र आजका लागि पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको कुन भागमा मौलिक हक तथा कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन भागमा मौलिक हक तथा कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? भाग 3 मा। नेपालको संविधानको भाग 3 मा मौलिक हक तथा कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको संविधानको भाग 3 मा कति प्रकारका मौलिक हकहरूको व्यवस्था गरिएको छ? नेपालको संविधानको भाग 3 मा कति प्रकारका मौलिक हकहरूको व्यवस्था गरिएको छ? 31 वटा। धारा 16 देखि 46 सम्म चाहिँ जम्मा 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 3 मा रहेको छ, संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन कसलाई पेश गर्नुपर्ने हुन्छ? संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन कसलाई पेश गर्नुपर्ने हुन्छ? यसको एन्सर छ राष्ट्रपति। राष्ट्रपतिलाई चाहिँ पेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कति तह रहने व्यवस्था रहेको छ? नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कति तह रहने व्यवस्था रहेको छ? जम्मा 3वटा तह रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। 3वटा तह, सङ्घ, प्रदेश र स्थानीय तह। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको स्थानीय तह अन्तर्गत कुन कुन निकायलाई उल्लेख गरिएको छ? नेपालको स्थानीय तह अन्तर्गत कुन कुन निकायलाई उल्लेख गरिएको छ? यसको एन्सर छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा। गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई चाहिँ नेपालको स्थानीय तह अन्तर्गत उल्लेख गरिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत के के पर्दछन्? नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत के के पर्दछन्? यसको एन्सर छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा। गाउँपालिका, नगरपालिका र जिल्ला सभा चाहिँ नेपालको संविधान अनुसार स्थानीय तहहरू पर्दछन्। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कुन निकायको अधिकार हुने व्यवस्था छ? नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कुन निकायको अधिकार हुने व्यवस्था छ? यसको एन्सर छ सङ्घको अधिकार रहने व्यवस्था छ। सङ्घको अधिकार रहने छ भनेको धारा 58 मा रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको संविधान अनुसार एउटै व्यक्ति कति पटकसम्म राष्ट्रपति हुन पाउने प्रावधान रहेको छ? नेपालको संविधान अनुसार एउटै व्यक्ति कति पटकसम्म राष्ट्रपति हुन पाउने प्रावधान रहेको छ? एन्सर छ 2 पटक। 2 पटक चाहिँ नेपालको संविधान अनुसार एउटै व्यक्ति राष्ट्रपति हुन पाउने प्रावधान रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको संविधान अनुसार प्रधानमन्त्रीको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ?
नेपालको संविधान अनुसार प्रधानमन्त्रीको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? राष्ट्रपति। एन्सर छ यसको राष्ट्रपति। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संविधानमा राष्ट्रपतिको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ? नेपालको संविधानमा राष्ट्रपतिको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ? जम्मा 5 वर्ष रहेको छ। नेपालको संविधानमा राष्ट्रपतिको पदावधि जम्मा 5 वर्ष हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 11 मा छ, नेपालको संविधान अनुसार राष्ट्रपतिको मुख्य कर्तव्य के रहेको छ? नेपालको संविधान अनुसार राष्ट्रपतिको मुख्य कर्तव्य के रहेको छ? संविधानको पालना र संरक्षण गर्नु रहेको छ। संविधानको पालना र संरक्षण गर्नु चाहिँ राष्ट्रपतिको मुख्य कर्तव्य रहेको छ। 12 मा छ, नेपालको संविधान 2072 मा कस्तो भाषालाई राष्ट्रभाषा भनिएको छ? नेपालको संविधान 2072 मा कस्तो भाषालाई राष्ट्रभाषा भनिएको छ? यसको एन्सरमा छ नेपालमा बोलिने सबै मातृभाषा। नेपालमा बोलिने सबै मातृभाषा। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको संविधानको कुन धारामा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाहरू हुन् भनी लेखिएको छ? नेपालको संविधानको कुन धारामा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाहरू हुन् भनी लेखिएको छ? अप्सन एन्सर रहेको छ धारा 6। नेपालको संविधानको धारा 6 मा चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाहरू हुन् भनी लेखिएको छ। 14 मा रहेको छ, नेपालको संविधान अनुसार नेपालको राष्ट्रपति हुनको लागि न्यूनतम कति उमेर हुनुपर्ने व्यवस्था रहेको छ? नेपालको संविधान अनुसार नेपालको राष्ट्रपति हुनका लागि न्यूनतम कति उमेर हुनुपर्ने व्यवस्था रहेको छ? 45 वर्ष। 45 वर्ष चाहिँ यसको एन्सर रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, संविधान सभाका सभामुखले को समक्ष शपथ लिने व्यवस्था रहेको छ? संविधान सभाका सभामुखले को समक्ष शपथ लिने व्यवस्था रहेको छ? राष्ट्रपति समक्ष। यसको एन्सर हो राष्ट्रपति समक्ष।